टेलिभिजनमा हाम्रा दर्शकहरूलाई हार्दिक स्वागत छ। यतिन्जेलका लागि हामीलाई सुनेर साथ दिनुहोला। हाम्रो च्यानललाई लाइक, कमेन्ट र सेयर, सब्सक्राइब।
गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा मतदान हुन 15 दिन बाँकी रहँदा आम समझदारी नगरी चुनावमा जानु उचित नभएको पूर्व राजाको टिप्पणी।
पहिले राष्ट्रिय समस्याको समाधान गरेर मात्र निर्वाचन प्रक्रियातर्फ जानु उचित हुने।
चुनावी घोषणापत्र ल्याउन दलहरू किन ढिलो गर्न थाले?
जहिले ल्याए पनि हुन्छ भन्ने मानसिकताले गर्दाखेरि त्यसको महत्त्व कमजोर हुँदै गएपछि ढिलाइ हुँदै गएको हो।
र जिनिभामा युक्रेन रुस बीचको शान्ति वार्ता निष्कर्षविहीन। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
अशोक दाहालबाट समाचार सुन्नुहोस्। रुस र युक्रेन बीच सुरु भएको तेस्रो चरणको शान्ति वार्ता 2 दिनमै ठोस निष्कर्ष बिना टुङ्गिएको छ। अमेरिकी मध्यस्थतामा भएको वार्तामा आज 2 घण्टा मात्रै कुराकानी भएको थियो। युक्रेनका प्रमुख वार्ताकार रुस्टेन उमेरोभले सहमति कठिन र जटिल देखिएको बताए। किएभबाट बीबीसीका पल एडम्स भन्छन्,
I'm getting the impression that these talks actually
मलाई यी वार्ताहरू ठिकै अघि बढिरहेको जस्तो लागेको छ। 2 दिन गरेर सम्भवतः 6 वा 7 घण्टा कुराकानी भएको हुनुपर्छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसी कब्जामा रहेका पूर्वी युक्रेनका भूभागहरूको भविष्य र जापोरिजा परमाणु भट्टी सबैभन्दा संवेदनशील विषय देखिएको र त्यसमा सहमति जुट्न नसकेको बताएका छन्। थप चरणका वार्ताहरूको योजना बनिरहेको दुवै पक्षले बताएका छन्। जर्मन चान्सलर फ्रेडरिक मेर्जले अन्य केही देशमा जस्तै बालबालिकाका निम्ति सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउने विषयमा आफू खुल्ला रहेको बताएका छन्। एउटा पोडकास्टमा कुरा गर्दै चान्सलर मेर्जले कलिला बालबालिकाहरूमा सामाजिक सञ्जालले पार्ने प्रभावबारे चिन्ता व्यक्त गरेका हुन्। उनले आफू सामाजिक सञ्जाल प्रतिबन्ध पक्षधर नभए पनि बालबालिकाहरूले सिक्न र खेल्न समय पाउनुपर्ने पक्षमा रहेको बताए। भारतले महत्वका साथ आयोजना गरेको एआई सम्मेलनमा भारतीय एक विश्वविद्यालयले लाजमर्दो स्थितिको सामना गर्नु परेको छ। गलगोटिया विश्वविद्यालयकी प्राध्यापक नेहा सिंहले चीनमा बनेको एउटा रोबोटिक कुकुरलाई आफ्नै विश्वविद्यालयले बनाएको दावी गर्दै अन्तर्वार्ता दिएको भिडियो सार्वजनिक भएको थियो। उनले विश्वविद्यालयको सेन्टर अफ एक्सिलेन्सले विकास गरेको उक्त रोबोटको नाम ओरियन राखिएको बताएकी थिइन्। तर मानिसहरूले उक्त रोबोट चीनले विश्वभरि बिक्री गर्दै आएको मोडेल रहेको सामाजिक सञ्जालमा सार्वजनिक गरिदिए। आलोचनापछि विश्वविद्यालयले भविष्यमा त्यस्तो प्रविधि निर्माण गर्ने आफ्नो लक्ष्य रहेको भन्दै स्पष्टीकरण दिएको छ। संयुक्त राष्ट्रसङ्घले सुडानको गृहयुद्धमा सङ्घर्षरत दुवै पक्षले मानव बस्ती भएका क्षेत्रमा आक्रमणका लागि ड्रोनको बढ्दो प्रयोग गरेको भन्दै गम्भीर चिन्ता व्यक्त गरेको छ। बुधबार एउटा सहरमा भएको ड्रोन हमलामा सर्वसाधारण मारिएका र घाइते भएका विवरण आएपछि राष्ट्रसङ्घले यसबारे बोलेको हो। पछिल्ला ड्रोन आक्रमणबाट सर्वसाधारण निशानामा परेको भन्दै राष्ट्रसङ्घका मानवाधिकार संयोजकले यसले थप मानवीय सङ्कट गहिरिएको बताएका छन्। पछिल्ला साताहरूमा मात्रै बजार, एक आधारभूत विद्यालय र इन्धन भण्डारण पूर्वाधारमा ड्रोन हमला भएका थिए। र अनुसन्धानकर्ताहरूले जलवायु परिवर्तनका कारण विश्वमा कफी उत्पादन गर्दै आएका प्रमुख क्षेत्रहरूले हानिकारक गर्मीका थप दिनहरूको सामना गरिरहेको बताएका छन्, जसकारण कफीको उत्पादनमा असर परेको र मूल्य वृद्धि भएको बताइएको छ। तापक्रमले उत्पादनमा पुर्याएको असरका कारण खास गरी अराबिका र रोबस्टा कफीका दानाको मूल्य बढेको स्वतन्त्र अनुसन्धान समूह क्लाइमेट सेन्ट्रलको निष्कर्ष छ।
यति बेला यहाँहरूले सुनिरहनु भएको छ आरआर अनलाइन टेलिभिजनमा बीबीसी को राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका समाचारहरू।
तपाईलाई स्वागत छ।
रहँदा पूर्व राजा ज्ञानेन्द्र शाहले राष्ट्रिय समस्याको समाधान गरेर मात्र चुनावमा जानुपर्ने जनभावना देखिएको बताएका छन्। राजनीतिक दलहरू चुनावी प्रचार प्रसारका क्रममा घर दैलो तथा सभा जुलुस लगायतका कार्यक्रममा व्यस्त रहेका बेला पूर्व राजाको यस्तो अभिव्यक्ति आएको हो। तर अन्तरिम प्रधानमन्त्री सुशीला कार्कीका प्रेस सल्लाहकारले सिङ्गो देश निर्वाचनमा होमिसकेको भन्दै तोकिएकै समयमा निर्वाचन हुने प्रतिक्रिया दिए। सुनौ एक रिपोर्ट। राष्ट्रिय प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा एउटा भिडियो सन्देश दिँदै पूर्व राजा ज्ञानेन्द्र शाहले आम चुनावबारे पनि धारणा सार्वजनिक गरेका हुन्। ठूलो राजनीतिक उथलपुथल निम्ति आएको जेनजी आन्दोलनपछि गठित अन्तरिम सरकारले फागुन 21 गतेका लागि तोकिएको चुनाव गराउने गरी काम गरिरहेका बेला अहिले त्यो उपयुक्त नभएको पूर्व राजाले आफ्नो सन्देशमा भनेका छन्।
यतिखेरको आम जनभावना यो छ कि मुलुकमा पहिले राष्ट्रिय समस्याको समाधान गरेर मात्र आसन्न निर्वाचन प्रक्रियातर्फ जानु उचित हुने र निर्वाचनपछि कुनै द्वन्द्व, अशान्ति र खिचातानी नहोस् भन्ने विषयलाई ध्यानमा राखेर राष्ट्रिय सहमति र सबैलाई समेटेर जाने समझदारी बनाएर मात्र निर्वाचनमा जाँदा नै त्यसले सही बाटो समात्ने थियो।
आफ्नो सन्देशमा पूर्व राजा शाहले अहिलेको व्यवस्थाप्रति विमति दोहोर्याउँदै भनेका छन्,
देशको भू बनोट तथा समाजको प्रकृति सुहाउँदो व्यवस्था र प्रणालीले मात्र दिगो र सकारात्मक परिणाम दिन सक्छ।
तर प्रधानमन्त्री कार्कीका प्रेस सल्लाहकार रामबहादुर रावलले सरकार बसेरै धारणा बनाउनु पर्ने विषय नभएको प्रतिक्रिया दिए। आफ्नो विचार राख्न लोकतन्त्रमा सबै स्वतन्त्र भएको भन्दै बीबीसीसँग उनले भने,
चुनावका लागि सरकार र सिङ्गो राष्ट्र महाअभियानमा होमिसकेको छ र निर्वाचन तोकिएको समयमै हुन्छ।
राष्ट्रिय समस्या समाधान नभई चुनाव गर्नु हुँदैन भनेका छन्।
त्यो कुरा अब जनताले फैसला गर्छन्।
प्रतिनिधि सभा चुनावका लागि मतपत्र छापिने काम पूरा भइसकेको निर्वाचन आयोगले जनाएको छ। अर्कोतर्फ दल तथा उम्मेद्वारहरूलाई चुनावी प्रचार प्रसारको चटारो छ। अर्को विषय, घोषित आम चुनावको मिति घर्किसक्दा धेरै दलले अझै चुनावी घोषणापत्र नल्याएको निर्वाचन आयोगका अधिकारीहरूले बताएका छन्। जनकपुरमा आज आम सभा गरेको नेपाली काङ्ग्रेसले घोषणापत्रका केही बुँदा बाहिर ल्याउँदै भोलि विस्तृत रूपमा सार्वजनिक गर्ने जनाएको छ। नेकपा एमाले सहितका दलहरूले सार्वजनिक गर्न बाँकी नै छ। यसै सन्दर्भमा पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलसँग कुरा गर्दै सुरुमा हामीले चुनावी प्रतिस्पर्धाका लागि घोषणापत्रको महत्त्वबारे सोधेका छौँ।
दलहरूको घोषणापत्र भनेको निर्वाचनमा जाने आधार, त्यो पढेर उसका नीति, कार्यक्रम, उद्देश्य कस्ता छन्, त्यसले आफ्नो जीवनमा कस्तो रूपान्तरण परिवर्तन लिएर आउन सक्छ भन्ने एकातिर हेरिन्छ भने अर्कोतर्फ उनले गरेका बाचाहरू सपना बाँड्ने छन् कि वास्तविकमा चरितार्थ हुन सक्नेछन्, यी यस्ता कुराहरूलाई उसले मतदाताले हेरेर, पढेर, बुझेर त्यसको आधारमा उम्मेद्वार अथवा दलको हैसियत मूल्याङ्कन गरेर मतदान गर्ने लोकतन्त्र भनौँ प्रजातन्त्रको सबभन्दा सुन्दर पक्ष हो।
धेरै दलहरूले अहिलेसम्म पनि चुनावी घोषणापत्र ल्याइसकेकै छैनन्।
यसलाई दुई तीन पाटोबाट हेर्नुपर्छ जस्तो लाग्छ। एउटा योभन्दा अगाडि हाम्रो दलहरूले अन्यथा नलागोस्, उहाँहरूले ल्याएको घोषणापत्रहरू धेरै मान्छेले पढेनन्, उहाँहरूको पनि जसले लेख्यो त्यो बाहेक अरूले पढे कि पढेन। अर्थात् त्यो घोषणापत्रमा भनिएका कुरा र मतदाता जोडिनु पर्ने आवश्यकता परेन। नीति, उद्देश्य, कार्यक्रम भन्दा पनि अन्य पक्षले मतदानमा पछिल्ला केही वर्षदेखि प्रभाव पर्दै आएको छ। एउटा अर्कोले के के राख्छ त्यसलाई जितेर लेख्नु पर्यो नि त, अलि पछि भएपछि मिलाउनु पाइयो, त्यसैले पनि कहिलेकाहीँ पछि जान्छ। अर्को चाहिँ एउटा औपचारिकता हो नि, जहिले ल्याए पनि हुन्छ भन्ने मानसिकताले गर्दाखेरि त्यसको महत्त्व कमजोर हुँदै गएपछि ढिलाइ हुँदै गएको हो। र अघिको प्रश्नमै जोड्नु पर्दाखेरि जब त्यो कनेक्सन टुट्यो उसँग, त्यो नभएपछि चाहिँ अनिखेर ल्याए पनि भयो नल्याए पनि भयो, अप्सनल पनि भयो, होइन भने यस्तो घोषणापत्रहरू त एकदम सिरियसली धेरै अगाडिदेखि एक्सर्साइज गरेर अनिखेर त्यो मत उम्मेदवारी घोषणा गर्नुभन्दा अगाडि नै उम्मेदवारहरूले मेरो नीति कार्यक्रम यो हो, मेरो नीति दलको चाहिँ भोलि मुलुकलाई यस्तो बनाउँछ भनेर त्यो दस्तावेज लिएर नागरिकसँग जाने हो नि। तर त्यो महत्त्व न हामी मतदाताले बुझ्न सक्यौँ न उहाँहरूले नै बुझाउन सक्नुभयो। यसैको बिचको चक्रव्यूहमा हामी छौँ।
यसैसँग जोड्न खोजे अब अन्त्यमा एकातर्फ यहाँले भने जस्तै मतदाताले पनि धेरै ध्यान नदिने के ल्यायो भनेर, अर्कोतर्फ एक हिसाबले दलहरूका लागि कर्मकाण्डी भयो भने अनि कतिपय कुराहरू एकदम सपनाहरू बाँडिने पुरै नहुने, उसो भए ल्याउनुको के अर्थ रह्यो र आउनु वा नआउनुको के तात्विक फरक रह्यो?
अब इमान्दारीपूर्वक भन्नुपर्दा यतिखेर चाहिँ दलहरूले घोषणापत्र जारी गर्नुपर्छ भन्ने एउटा मान्यता छ। आयोगले पनि लुखै आयो छिटो ल्याऊ भनेर भन्नुपर्ने अवस्था पनि विद्यमान देखियो। भन्दाखेरि एउटा औपचारिकताको रूपमा घोषणापत्रहरू गए, त्यो भनेको दुर्भाग्य हो। अघि नै मैले भने दलहरूलाई यो भनेको सबभन्दा ठुलो मौका हो, जनतामा, नागरिकमा, मतदातामा गएर आफूलाई चिनाउने, आफूले अर्को भन्दा म राम्रो छु भन्ने चिनाउने त घोषणापत्रले हो नि। त्यो कुराको मूल्य कम हुँदै गएको हुनाले घोषणापत्रको पनि सायद वास्ता परेन होला, प्राथमिकता परेन होला।
पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेल।
साँझपखमा नेपाल बाहिरको एउटा विषय। युक्रेनमा जारी युद्ध अन्त्य गर्ने अमेरिकी प्रयास स्वरूप सुरु भएको रुस र युक्रेन बीचको शान्ति वार्ता ठोस सहमति बिनै अन्त्य भएको छ। जिनिभामा भएको त्रिपक्षीय वार्ता आज 2 घण्टामै टुङ्गिएको थियो। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ अशोक दाहालबाट।
युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्की र रुसका मुख्य वार्ताकारहरूले वार्ता निष्कर्षमा पुग्न कठिन रहेको बताए पनि अमेरिकी विशेष दूत स्टिभ विटकोफले सहमतिको आशा व्यक्त गरेका छन्। युक्रेनी कूटनीतिक स्रोतहरूले अग्रपंक्तिमा सैनिक रहने स्थान तोक्ने र युद्धविराम निगरानी गर्ने लगायतका सैन्य मामिलामा केही प्रगति भएको बताएका छन्। तर युद्धविरामको पहिलो शर्तका रूपमा रहेको भूभागबारेको विवादमा कुरा मिल्ने छाँटकाँट देखिएको छैन। मस्को र किएभका अडानहरू सहमतिको बिन्दुभन्दा निकै टाढा छन्। पूर्वी डोनबास क्षेत्रमा आफ्नो पूर्ण नियन्त्रण हुनुपर्ने अडानमा रुस अडिग छ, तर युक्रेनले यसलाई असम्भव भनेको छ। यद्यपि क्रेमलिनका मुख्य वार्ताकार भ्लादिमिर मन्डिन्स्कीले आफूहरू दत्तचित्त रहेको र छिट्टै अर्को बैठक हुने बताएका छन्। केही आशावादी देखिएका युक्रेनका प्रमुख वार्ताकार रुस्टेन उमेरोभले छलफलहरू ठोस र गहन भएको बताए। छलफल अन्त्य हुनुअघि युक्रेनी राष्ट्रपति जेलेन्स्कीले सहमति हुन सक्ने विषयमा पनि रुसले अनावश्यक छलफल लम्ब्याएको बताएका थिए। मस्कोले युक्रेनमाथि पूर्ण स्तरको आक्रमण गरेको आगामी मंगलबार 4 वर्ष पूरा हुँदैछ।
आजको अन्तिम विषय क्रिकेट सम्बन्धी। भारतको मुम्बईमा T20 विश्वकप क्रिकेट अन्तर्गतका खेलमा सहभागी भई नेपाली राष्ट्रिय टोली अहिले स्वदेश फर्कँदैछ। 4वटा खेल खेलेको नेपालले एउटा खेलमा मात्र जित हासिल गर्न सक्यो। नेपाली टोलीका लागि महत्त्वपूर्ण सिकाइ के रह्यो भन्ने बारे मुम्बईबाट हाम्रा खेल संवाददाता निरञ्जन राजवंशी भन्छन्।
विश्वकप भनेको अन्तर्राष्ट्रिय क्रिकेटको एकदमै ठूलो मञ्च हो। त्यो मञ्चमा प्रतिस्पर्धा गर्नु भनेको सजिलो विषय होइन। 20वटा राष्ट्रहरू छनौट भएर आएका छन्, सबै 101 हुन्। चारवटा खेल खेल्दाखेरि नेपालले जुन खालको प्रदर्शन गर्यो त्यसलाई मिश्रित प्रदर्शन भन्न मिल्छ। इटलीसँगको हार बिर्सने हो भने त्यो एउटा खेलमा एकदमै नराम्रोसँग नेपाली खेलाडीहरू चुक्न पुग्या हो। इङ्ल्यान्डसँगको प्रतिस्पर्धा असाध्यै राम्रो, जुन स्कटल्यान्डलाई जित्यौँ, यो जित भनेको नेपाली खेलाडीहरूको लागि, नेपाली क्रिकेटको लागि आगामी दिनमा उच्च मनोबल पार्ने एउटा एकदमै राम्रो माध्यम हो।
कमजोरी पक्ष कसरी सुधार्न सकिन्छ, कसको के भूमिका रहन्छ?
पहिलो कुरा मुख्य कमजोरी प्राविधिक रूपमा धेरै देखिन्छ। नेपाली खेलाडीहरूको धैर्यता, डेथ ओभरको राम्रो बलिङ गर्न नसक्नु, दबावमा खेल्न नसक्नु, दबाव झेल्न नसक्नु र जित्दा जितेका खेलहरू हार्नु चाहिँ नेपाली टोलीको एउटा चाहिँ एकदमै मुख्य कमजोरी देखिएको छ। पछिल्लो पटक चाहिँ जब प्रशिक्षक आफैले नेपाली खेलाडीहरूको अनुशासनको कुराहरू पनि उठाए, सामाजिक सञ्जालमा व्यस्त हुन्छन् भन्ने कुराहरू पनि उठ्यो र नेपाली खेलाडीहरूमा जुन टिम म्यानेजमेन्टमा समस्या छ, एउटा टिममा टिम म्यानेजरहरू पटक पटक फेरिरहन्छ जसले खेलाडीहरूको प्रदर्शनमा प्रभाव पार्छ भनेको छ। यी कमजोरीहरूलाई मेट्नको लागि चाहिँ नेपाल क्रिकेट सङ्घले अहिले पहल गर्नुपर्छ र त्यो भनेको नेपाल अब विश्वकपको सुपर लिगमा पुग्ने लक्ष्य राख्छ भने त्यो खालको व्यवस्थापन गर्नुपर्छ। सुस्तता, फिल्डिङ राम्रो हुन सकेको छैन, बलिङमा निकै कमजोरी छ। यी पक्षहरूलाई विश्वस्तरीय बनाउनको लागि क्यानले पहल गर्नुपर्छ र त्यो भनेको सकेसम्म ठुला टेस्ट राष्ट्रहरूसँग खेल्ने वातावरण बनाउने र त्यसपछि त्यही नै खालको विश्वस्तरीय प्राविधिकहरूलाई राख्ने, यी कुराहरू गर्न सक्यो भने चाहिँ थप सुधार हुन सक्ने सम्भावनाहरू चाहिँ थुप्रै छ।
र यी खेलहरूबाट व्यक्तिगत रूपमा नेपाली खेलाडीहरूका लागि कस्तो रह्यो यो?
व्यक्तिगत रूपमा भन्ने हो भने अब दिपेन्द्र सिंह ऐरी यो प्रतियोगिताकै एउटा सबैले चाहिँ नोट गरेका खेलाडीमा परेर विश्व वरीयतामा पनि अहिले ब्याटिङ अलराउन्डरमा चौथो स्थानमा उक्लिएको छ। हुन त यसअघि नै उनी चाहिँ विश्व वरीयतामा दोस्रो स्थानसम्ममा आइसकेका खेलाडी हुन्। त्यसपछि सोमपाल कामीले जुन स्कटल्यान्डसँगको म्याचमा आफूले प्रमाणित गरे, ओपनिङ जोडी पनि धेरै ठाउँमा राम्रै देखेका छन्।
T20 विश्वकप क्रिकेटमा नेपालको सहभागिताबारे हाम्रा खेल संवाददाता निरञ्जन राजवंशी।